Hi everyone, this is day 24 of the 30 days eye makeup series and आजको लागि चाहिँ मैले यो वाला आई मेकअप गरेको छु। I've already done makeup on this eye. यो चाहिँ मैले गरिसकेर यही आई मेकअप चाहिँ हामी यतातिर क्रिएट गर्दैछौँ। So let's begin. फर्स्टमा चाहिँ I'm going to prep my lids. त्यसको लागि चाहिँ मैले कन्सिलर युज गर्दैछु। मैले दुईटा कन्सिलर युज गर्दैछु, एउटा चाहिँ लियोन ब्युटीको, अर्को चाहिँ सिग्ल्यामको। सिग्ल्यामको कन्सिलर युज गरेको छु स्यान्ड सेडमा र लियोन ब्युटीको मिडियम मोइनमा। यो दुईटा मिक्स गर्छु र मिक्स गरेर I'm going to use it to prime my lids. मैले चाहिँ मिक्स गरेर यसरी ब्रसमा लिँदैछु and I'm going to dab it on my lids and prepare for the eyeshadow. यसरी मैले कन्सिलर ड्याब गरिसकेँ, अब ब्लेन्ड गरिसकेँ आइलिड्समा। अब यसलाई सेट गर्ने। आइलिड्सलाई सेट गर्नलाई चाहिँ मैले सिग्ल्यामको Insta Ready powder duo use गर्दैछु। त्यसको चाहिँ यो कम्प्याक्ट साइडको पाउडरले म सेट गर्दैछु। पफमा यसरी लिन्छु म, एक्स्ट्रालाई चाहिँ हातमा यसरी रब अफ गरिदिन्छु अनि यसरी मैले सेट गर्दैछु। सेट गर्दाखेरि चाहिँ यसरी स्वाइप नगरिकन यसरी ड्याब ड्याब गरेर गर्ने। अन्डर आई पनि सेट गर्दैछु सँगसँगै। सेट गरिसकेँ। आज चाहिँ I'm not going to use any liquid eyeliner or gel eyeliner. मैले जस्ट I shadow मात्र युज गर्दैछु आजको लुक्सको लागि। फर्स्टमा चाहिँ मैले यस्तो वाला पेन्सिल ब्रस लिँदैछु र त्यसमा चाहिँ एउटा ब्ल्याक I shadow लिन्छु। आज मैले युज गरिरहेको छु फार्मेसीको भेलभेट I shadow. यो चाहिँ 05 सेडमा छ, ब्ल्याक टाइड भनेर। पेन्सिल ब्रसमा लिने यसरी ब्ल्याक I स्याडोलाई एक्सेसलाई ट्याप गर्ने र आँखा सिधा हेरेर चाहिँ म यहाँ तलबाट एउटा विङ्स क्रिएट गर्दैछु। सिधा हेरेर एकदम लाइट ह्यान्डले यसरी विङ्स क्रिएट गर्ने। आँखा हेरेरै गर्छु किनभने आँखा बन्द गरेर गर्दाखेरि मैले सिधा गर्दा पनि आँखा खोल्दा यसरी माथितिर बाङ्गो भइजान्छ। That's why आफूलाई कतिको लामो विङ्स मनपर्छ त्यति लामो तान्ने। त्यसपछि मैले अलिकति माथि यहाँबाट अर्को लाइन तान्दैछु हेरेरै र लगेर यसलाई चाहिँ यहाँ जोइन गरिदिन्छु। यो अघिको हामीले क्रिएट गरेको विङ्सको एन्ड टिप्समा ट्रायङ्गल फर्म गर्यो। त्यसपछि यो ट्रायङ्गुलर खाली पार्टलाई फिलअप गरिदिन्छु म। फिलअप गरिसकेपछि अलिकति अगाडिसम्म ल्याउँदैछु मैले यो ब्ल्याकलाई, यो 1/3 पार्टसम्म मात्र। आँखा खोलेर हेर्दा हाम्रो ठ्याक्कै आँखाको नानीको सर्कल जुन छ यो त्यसको पछाडिदेखि मात्र, पछाडिसम्म मात्र यो ब्ल्याक I स्याडोलाई ड्र्याग गर्ने, त्योभन्दा अगाडि नलाने। ब्ल्याक I shadow भयो। अब यसलाई ब्लेन्ड गर्ने। यो ब्ल्याक I स्याडोलाई ब्लेन्ड गर्नलाई चाहिँ मैले एलए कलर्सको पिच फिज प्यालेट ल्याएको छु र त्यसबाट यो ब्राउन सेड लिन्छु र ब्राउन सेड लिएर म ब्लेन्ड गर्दैछु। ब्राउन सेड लिनको लागि चाहिँ मैले यस्तो खाले ले डाउन सेडर ब्रस लिएको छु। त्यसको यसरी टिप्समा पिगमेन्टलाई लिन्छु, एक्सेसलाई ड्याब गरिदिन्छु र ठ्याक्क यो विङ्सको जुन ब्ल्याक I shadow छ त्यसलाई नै यसले ब्लेन्ड गरिदिन्छु। माथिको एजेसलाई यो ब्ल्याकलाई ब्राउनले बिस्तारै टु एन्ड फ्रो मोसनमा यसरी ब्लेन्ड गरिदिने। जुन चाहिँ पोजिसन, जुन चाहिँ सेपमा विङ्स छ त्यही सेपमा यसलाई ब्लेन्ड गरिदिने।
अगाडिको पार्टमा चाहिँ धेरै ब्लेन्ड गर्नु पर्दैन, पछाडिको विङ्सको पार्टमा चाहिँ अलिकति ब्लेन्ड गर्ने र अलिअलि त्यो ब्राउन स्याडोलाई हल्का मासतिर पनि बिस्तारै ब्रसलाई यसरी माथि सार्दै ब्लेन्ड गरिदिने, ताकि ब्राउन स्याडो पनि हल्का डिफ्युज होस् यसरी। यति भइसकेपछि चाहिँ अब अर्को यस्तोवाला ब्लेन्डिङ, यति I looks भइसकेपछि यस्तोवाला मैले ब्लेन्डिङ ब्रस लिँदैछु र त्यसमा त्यही पिच फिज प्यालेटबाट यो वाला सेड पिक गर्छु, एक्सेस ट्याप अप गर्छु र ठ्याक्क यो ब्राउन स्याडोलाई आउटर भी पार्टमा चाहिँ ब्लेन्ड गरिदिन्छु म। यसरी ब्लेन्ड गर्दै त्यही आई स्याडोलाई यसरी crease towards the outer V यसरी इनर साइडतिर यसरी लगेर ब्लेन्ड गरिदिन्छु। ठ्याक्क ब्लेन्ड गर्दा चाहिँ अलमोस्ट यो सी सेपमा चाहिँ खाली होस्, ठ्याक्क यो आई बल्सको वरिपरि यसरी आउटर पार्टमा यसरी ब्लेन्ड गर्दैछु मैले। मैले चाहिँ भित्रको पार्टमा खाली नै राखेको छु, कुनै पनि आई स्याडो अप्लाई गरेको छैन, जस्ट पाउडरले सेट मात्र गरे हो। यहाँ बाहिर मात्र यसरी ब्लेन्ड गर्दैछु। यसरी सर्कुलर मोसनमा फेरि अगाडि अगाडि गर्दै पछाडि पछाडि ल्याउँदै यसलाई ब्लेन्ड गर्दैछु। यसो गर्दाखेरि चाहिँ आई स्याडो डिफ्युज भएर जान्छ। अब चाहिँ मैले यो विङ्सलाई अलिकति सार्प गर्दैछु, यो टिप्सबाट हल्का तानिदिएर। मैले आई स्याडो लिएको छैन, जस्ट त्यो ब्रसमा भएको एक्सेस आई स्याडो बाँकी थियो त्यसले नै यसलाई त्यो तलपट्टिको विङ्सको तलपट्टिको लाइनरको तलको पार्टलाई सार्प गर्दैछु। ब्लेन्ड गर्दा गर्दै अलिकति आई स्याडो उडेको जस्तो हुन्छ, त्यही भएर थप्दै फेरि एकचोटि त्यसलाई ब्लेन्ड गरिदिने यसरी। लोवर ल्यास लाइनमा पनि अब ब्ल्याक आई स्याडो अप्लाई गर्ने। लोवर ल्यास लाइनमा ब्ल्याक आई स्याडो अप्लाई गर्नलाई चाहिँ मैले यस्तो एङ्गल ब्रस लिएको छु। एङ्गल ब्रसमा टिप्ने र एङ्गल ब्रसले यसरी तलतिर भित्रसम्म त नगर्ने, जस्ट मैले आउटर 1/3 एरियामा मात्र अप्लाई गरेको छु। यसलाई चाहिँ लगेर यो माथिबाट जहाँ ड्र गरेको हाम्रो लाइनर छ त्योसँग लगेर मैले यसरी जोइन गर्दैछु। यो चाहिँ अलिकति ब्लान्ट देखेँ, यसलाई हल्का ब्लेन्ड गर्दै अगाडि तान्छु म, धेरै अगाडि नल्याउने। अब यसलाई अलिकति क्लिन गरौँ है। क्लिन गर्नको लागि चाहिँ मैले यस्तो फ्ल्याट कन्सिलर ब्रस लिन्छु, त्यसमा अलिकति हातमा कन्सिलर लिँदैछु। यस्तो फ्ल्याट कन्सिलर ब्रसको टिप्समा यसरी कन्सिलरलाई पिक गर्ने अनि तलतिर यसरी क्लिन गरिदिन्छु यो लाइनरलाई। यति गर्दा बित्तिकै लाइनर चाहिँ क्लिन र सार्प देखिन्छ। अनि यसरी कन्सिलरलाई तलतिर ड्र्याग गर्ने। त्यसपछि म हल्का यो ब्लेन्डिङ ब्रस लिएर फेरि कन्सिलरलाई ब्लेन्ड गरिदिँदैछु यसरी। कन्सिलर ब्लेन्ड भइसकेपछि त्यसलाई फेरि सेटिङ पाउडरले सेट पनि गरिदिनुपर्छ, किनभने सेटिङ पाउडरले सेट नगरिकन फेरि हामीले डाइरेक्ट I shadow apply गऱ्यो भने चाहिँ यो राम्रोसँग हुँदैन, त्यही भएर है। ओके, अब चाहिँ पफमा पाउडर लिन्छु र मैले यो कन्सिलरलाई अन्डर I mean यो लाइनर तल हामीले क्लिन गर्न युज गरेको कन्सिलरलाई क्लिन गर्दैछु। ठ्याक्कै यो मेरो ब्ल्याक I shadow र यसको बिचमा यो ब्राउनको बिचमा हल्का ग्याप देखेको छ, त्यही भएर म एकचोटि फेरि यसलाई ब्लेन्ड गर्दैछु। ब्राउन सेड लिन्छु म र यसले हल्का यसलाई ब्लेन्ड गरिदिँदैछु। त्यसपछि यसले पनि एकचोटि ब्लेन्ड गरिदिन्छु। कलर चाहिँ I shadow चाहिँ पिक गर्दिनँ, तर एकचोटि यसलाई ब्लेन्ड चाहिँ गरिदिन्छु म यसरी। वाला ब्राउन सेड पिक गर्दैछु र त्यसले चाहिँ यहाँनिर तलतिरको लोवर ल्यास लाइनमा जुन अप्लाई गरेको ब्ल्याक I shadow छ त्यसलाई स्मच गरिदिन्छु, ब्लेन्ड गर्दैछु यसरी। अनि ब्राउन I स्याडोलाई चाहिँ मैले अगाडिसम्मै ड्र्याग गरेर अप्लाई गरेको छु। अब चाहिँ म यो आफ्नो मेरो आँखाको इनर कर्नरलाई डिफाइन गर्दैछु। त्यसको लागि चाहिँ फेरि पेन्सिल ब्रसको टिप्समा यो ब्ल्याक I shadow लिएर यो जुन इनर कर्नर छ त्यहाँनिर हल्का अप्लाई गरेर यसरी गर्दा ठ्याक्क फक्सी लाइनर जस्तो देखिन्छ। बट मैले फक्सी लाइनर फक्सी भन्दा पनि लाई डिफाइन गरेको यसरी। तल अलिकति यतातिर पनि गर्दैछु। सक्यो। यो चाहिँ डे टाइम म्याट लुकको लागि भयो। मन छ भने you can go ahead and apply shimmer also यहाँतिर, बट सिमर त म आज अप्लाई गर्दिनँ। I am going to finish off this look and also मैले सम्झेँ लास्टको यो लाइटेस्ट ब्राउन सेड लिँदैछु ब्रसमा र त्यसले मैले यहाँ तलतिर ब्लेन्ड गर्दैछु अघि अप्लाई गरेको ब्राउन सेडलाई। अब चाहिँ I'm going ahead and curl the lashes. Lash curl गरेर मस्कारा अप्लाई गर्ने। मस्कारा पछि if you want then you can go ahead and apply the false lashes, but I'm not going to apply any false lashes today. I'm just going to go on and apply mascara. मैले चाहिँ आज लियोन ब्युटीको प्रोफेसनल भल्युम मस्कारा युज गर्दैछु। मस्कारा लिन्छु र फर्स्ट कोट अप्लाई गर्दैछु। र तल लोवर ल्यासेसमा पनि अप्लाई गर्छु। लोवर ल्यासेसमा चाहिँ मलाई यसरी अप्लाई गर्दा सजिलो हुन्छ। यसरी गर्दाखेरि कमै मात्र लाग्छ स्किनमा, ठ्याक्क ल्यासेसमा कलर यो मस्कारा पिक हुन्छ। यो माथिको सुकिसक्यो, म अर्को सेकेन्ड कोट पनि अप्लाई गर्दैछु यसरी।
Eyeshadow look is complete. यो लुकमा चाहिँ आई स्याडो जति सबै आउट अफ एरियामा मात्र कन्सन्ट्रेटेड छ। भित्रको मैले पार्टमा लिड्समा कुनै आई स्याडो अप्लाई गरेको छैन। यो फक्सी यहाँनिरको यो इनर कर्नरलाई डिफाइन गर्न पनि कम्पलसरी छैन, मलाई चाहिँ गर्नु मन लागेको भएर। And this is the finished eye look. I hope मन पर्यो होला। मन पर्यो भने don't forget to give this video a thumbs up. र भिडियो हेरेर यदि यस्तै I look try गर्नुभयो भने कस्तो लाग्यो, do let me know. And I'll see you in my next video. Bye bye.